अब मेरो बहिनीले न्याय पाउनुको लागि हामी सडकमा आउनु छ या यहाँ थानामा आएर बस्नु।
बारेमा केही
पोस्टमर्टम रिपोर्ट हामीले अहिलेसम्म पाएको छैन, जस्तो पाउँछ हामी सबै मिडियालाई दिन्छौँ। हामी
अहिलेसम्म पाउनु भएको छैन
बहिनीले
पाउनु पाएको
पोस्टमर्टम।
छिटो न्याय पाओस्। आज 9 दिन 8 दिन भइसक्यो होइन, अझैसम्म किन यस्तो ढिलो हुँदैछ? हामीलाई त जति जे थाहा भएको भनिदिइरहेको छौँ नि।
अब यो कहीँ न कहीँ कमी छ, यसकै लागि सोध्नु आएको हामीलाई।
मेरो जो अपराधी हो त्यसलाई अझैसम्म किन नपक्रेको, किन यस्तो लुचार हुँदैछ, के कारणले मेरो बहिनीको अब मेरो बहिनीले न्याय
दाजु जस्तो प्रकारले
नमस्ते दर्शकवृन्द, म शिक्षा प्रधान, हजुरहरूलाई लोहग्रा टाइम्सको युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् आजको ताजा खबर। Thank you.
र दाजु आज पनि है जुन चाहिँ घटना घट्यो है सिलगढीमा, यो घटनालाई लिएर यहाँहरू फेरि पनि हामीले थाना परिसरमा देख्यौँ, के कस्तो कुराहरू रहेको छ अलिकति जानकारी दिनुहोस् न।
आज 7 दिन भइसक्यो जो हाम्रो पुष्पा बहिनी, पुष्पा छेत्री बहिनीको घटना भएको, त्यसको कुनै न्याय नपाएको हुनाले गर्दामा आज पनि हामी थानामा आइरहेको छौँ, भक्तिनगर थानामा, र उहाँको न्यायको लागि नै आएको हामी।
अच्छा, के कसो बात भयो तपाईँहरूको?
अहिलेसम्म हाम्रो जुन चाहिँ इन्भेस्टिगेसन अफसर हुनुहुन्छ उहाँ आउनु भएको छैन र उहाँले अहिले हामी फोन गरेको थियौँ, एकछिन बस्नुहोस्, यही केसको लागि नै म बाहिर गएको छु भन्नुभयो र आएपछि हामी बात गर्छौँ, त्यसपछि आइसीसँग बात गर्छौँ।
अच्छा, यतिका दिनसम्म अहिलेसम्म पक्राउ परेको छैन है आरोपी, के भन्न चाहनुहुन्छ?
यो त हाम्रो प्रशासनको कमी हो, किन पक्रा पर्दैन? यस्तो अब अहिलेको जमानामा सिसिटिभी क्यामेरा छ, हर चिज छ, फोन छ, फोन कल छ, फोन हराए पनि कल लग छ, हर चिजबाट निक्लिन सक्छ नि। अब यो कहीँ न कहीँ कमी छ, यसकै लागि सोध्नु आएको हामीलाई।
दाजु जस्तो प्रकारले धेरैजनाले के आयो पोस्टमार्टम रिपोर्टमा भन्ने पनि धेरैको एउटा जिज्ञासा रहेको छ है, तपाईँहरूले त्यो बारेमा के
पोस्टमर्टम रिपोर्ट हामीले अहिलेसम्म पाएको छैन, जस्तो पाउँछ हामी सबै मिडियालाई दिन्छौँ। हामी पाउनु पाएको छैन।
अहिलेसम्म पाउनु भएको छैन तपाईँहरूले।
पोस्टमर्टम गरेको कति दिन भयो? अहिलेसम्म तपाईँले भन्नुहुँदैछ पोस्टमर्टम रिपोर्ट प्राप्त गरेको छैन।
आज पाउने भन्ने कुरा थियो, आज त चार दिन त भयो, तर आज पाउने भनेर हामी त्यो पनि हेर्नु आएको।
भनेपछि आज पाउनु सक्ने सम्भावना पनि छ, तर हालसम्म तपाईँहरूले पाउनु भएको छैन।
हजुर हजुर, पाएको छैन, हामी इन्भेस्टिगेसन अफसरलाई पाएको छैनौँ, कहाँबाट पाउँछ भेटेपछि।
दाजु, जसरी कि यस प्रकारको घटनाहरू प्राय सिलगढीमा अहिले घडी देखा परिरहेको छ है, त्योमाथि कतिपय घटनाहरू त दबाउने कार्यहरू पनि भएको हामीले अनुभूत गरिरहेका छौँ। यो घटनालाई पनि यसरी नै यस्तो कार्यहरू भयो भने के रहन्छ?
हामी यो घटनालाई दबाउने कोसिस गर्यो भने हामी पुरै बाग्राकोट डुवर्सको पुरै नेपाली समाज, आदिवासी सब मिलेर हामी ठुल्ठुलो मान्छेसँग बात भइसकेको छ, हामी उठेर रोडमा उत्रिनेछौँ, घेराउ गर्नु पर्यो, भोक हडताल जे गर्नुपर्छ गर्छौँ, हामी न्याय त पाउनुपर्छ।
कहिलेसम्म तपाईँहरू यसरी अहिलेसम्म इन्भेस्टिगेसन अफिसरलाई पनि भेट्नु भएको छैन भनिरहनु भएको छ है, कहिलेसम्म पर्खिनुहुन्छ?
होइन, आज नभेटेको, हामी भेट्दैछौँ, इन्भेस्टिगेसन बात हुन्छ, भेटेको छु, अहिले भर्खर पनि बात गऱ्यौँ, उहाँ अहिले केसको लागि बाहिर जानुभएको छ, नभेटेको त भेटिरहेको छौँ, आज नभेटेको।
योभन्दा अगाडि चाहिँ भेटिसक्नु भएको
अच्छा, हालसम्म केसलाई लिएर के कस्तो कार्यहरू भइरहेको छ तपाईँ बात भइरहेको छ है?
हेर्नुहोस्, अब पुलिसको कार्य हो यो, प्रशासनको, यसमा त हामी यो गर्दैछौँ त्यो गर्दैछौँ भन्दैन, उनीहरूले गर्नु हुँदैछ। किनभने हाम्रो ठुल्ठुलो लिडरहरूले पनि बात गर्नुभएको थियो र हाम्रो ठुल्ठुलो दाजुहरूले पनि गर्नुभएको थियो, जो हाम्रो एरियाको लिडरहरूले, उहाँसँग आइसीको डेली बात हुँदैछ, आइसी सरको। उहाँले भन्नुभयो हामी 80% सल्भ भइसक्यौँ, अलिकति छ, एकदम जटिल छ मामला भन्नुहुँदै थियो अरे। यो बात त त्यो हो।
अच्छा, पुष्पा छेत्रीको मर्डरै भएको हो भन्ने तपाईँहरूको जुन एउटा भनाइ छ है, यो चाहिँ कसरी उजागर?
उहाँको त गला काटिएको छ, शरीरमा चोटको दागहरू छ, त्यो अब त्यतिकै त मरेको हुँदैन नि। उसको आफै काटेको भए खुकुरी हतियार हुनुपर्छ, छैन, त्यो मर्डरै हो नि। किनभनेदेखि मर्डर भएको र त्यो भित्रको कसैले काट्नु सक्दैन नि त, आज भुँडीमा घोच्नु, छातीमा चोट लाग्नु यो होइन नि। यस्तो पुष्पा छेत्री जस्तो अझै 3-4 जना भइसकेको छ पहिला पनि, कालचिनीको बहिनी भएको थियो एउटा, अरू भएको थियो। अब केस त्यो दबियो जस्तो छ, हामी यो दबिनु हुँदैनौँ, हामी दबिनु दिँदैन यो केसलाई, हामी जति हुन्छ हामी लड्छौँ।
तपाईँ चाहिँ पुष्पाजीको को हुनुहुन्छ?
म गाउँको पञ्चायत मेम्बर हो, म एक्स आर्मी रिटायर आर्मी हो, म यही समाजसेवामा हिँड्छु र यसको लागि हामी पछि हट्ने छैनौँ।
तपाईँको नाम?
अनुप शर्मा, बाग्राकोट ग्राम पञ्चायत।
हजुर, हामीसँग त्यसरी नै दिदी पनि हुनुहुन्छ है।
र दिदी के भन्नुहुन्छ?
दिदी, तपाईँको बहिनीको विषयमा है आजसम्म पनि जुन चाहिँ न्याय पाउनु भएको छैन, यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, यही विषय लिएर आएको हामी आज होइन। अब यत्रो दिन 7 दिन भइसक्यो मेरो बहिनीलाई, अब जो अपराधी हो त्यसलाई अझैसम्म किन नपक्रेको, किन यस्तो लुचार हुँदैछ, के कारणले मेरो बहिनीको अब मेरो बहिनीले न्याय पाउनुको लागि हामी सडकमा आउनु छ या यहाँ थानामा आएर बस्नु छ, जे गर्नु छ अब गर्छौँ, तर मेरो बहिनीलाई न्याय दिलाइदिनु, न्याय पाउँछ भनेर चाहिँ हामी उयो गर्छौँ।
दिदी, जस्तो प्रकारले जुन घरमा उहाँ बस्नुहुन्थ्यो है, त्यहाँनिर नै सुरक्षा नभएको हो कि के कस्तो थियो उहाँ बस्ने घरमा, त्यो बारेमा पनि अलिकति जानकारी दिनुहोस् न।
हजुर, म त त्यो घरमा त सुरक्षा त्यो पहिले त हामी जब जान्थ्यौँ नि तब त्यहाँ गेटबाट एन्ट्री गर्दाखेरि उसले क्या हाम्रो आधार कार्डहरू डकुमेन्ट्सहरू खोज्ने, अन्त को हो कहाँबाट आएको सोधी खोजी राम्ररी गर्ने। त्यो देख्दाखेरि त हाम्रो बहिनी पनि हामीलाई पनि लाग्यो नि त सुरक्षा छ।
हजुर
अनि किनभने उसले भन्थ्यो यहाँ अब अरू मान्छे आएर पस्नु पाउँदैन, गेटबाट अलाउड छैन, यहाँ टेन्सन छैन मलाई भनिबस्ने क्या। अब घरबाट एकजना एकजना आइराख्ने, किन अहिले एक महिना चाहिँ भइरहेको थियो मेरो मम्मी बिमारी भएर चाहिँ उता जानुभएको थियो बेङ्गलोर उपचारको लागि, त्यही कारणले एक महिना चाहिँ भयो एक्लै बसेको। त्योभन्दा अगाडि त हामी एउटा एउटा बहिनी या दिदी कि या मम्मी आइरहन्थ्यौँ।
हजुर, आउजाउ गरिरहनु भएको थियो।
हजुर, गइरहन्थ्यौँ।
यो जुन चाहिँ भानुनगरमा बस्नुहुन्थ्यो उहाँ है, त्यो रुममा बस्नुभएको चाहिँ कति भएको थियो उहाँ बस्नु?
2 वर्ष प्लस।
2 वर्ष।
2 वर्ष भएको थियो। तर हामीले धेरै मिडियाहरूबाट नै सुन्यौँ, जो घर मालिक हुनुहुन्थ्यो उहाँले 6 महिना मात्रै भनिरहेको छ नि, यसलाई चाहिँ के लाग्छ तपाईँलाई?
त्यसले झुट बोल्दैछ,
किनभने त्योसँग पनि बात गर्न चाहन्छु क्या अहिलेसम्म, किन न त्यसले किन त्यसरी झुट बोलेको।
हामीहरूलाई फेस गर्नु छ तिनीहरूसँग।
हामी जाँदा चाहिँ त्यसले यति पुछताछ गर्ने, अनि अरू मान्छे चाहिँ कसरी पसेर मेरो बहिनीको घाँटी यो सर्लक्कै काटी काटी मारेको, किनभने त्यो त मर्डर हो नि त, हामीले त हेरेर आयौँ नि त भित्र बसेर। अन्त त्यो मालिकहरूसँग पनि बात गर्नु मन छ क्या मलाई, बात गर्नु छ, गएर भेटेको छैन।
हजुर, अहिलेसम्म भेट्नु भएको छैन मालिकलाई चाहिँ यो घटना पछाडि?
हजुर,
तपाईँ सोध्न चाहनुहुन्छ किन झुट बोल्नु भयो भन्ने कुरा चाहिँ?
झुट बोलेको किन हो, त्यसले सरासरी झुट बोलिरहेको छ नि त। मेरो मम्मीलाई भने कि मेरो मम्मीले सोधी खोजी गर्दाखेरि बहिनी मेरो नानीलाई सुरक्षा छ छैन, कस्तो छ, यहाँ अरू पनि मान्छे आउँछन् कि कोही आउँछ तिमीले देखेको छौ भने भन भन्दाखेरि मम्मीलाई यहाँ कोही आउँदैन, एक्लै बस्छ ऊ। त्योभन्दा अगाडि उसको साथी थियो एकजना केटी, त्यो त्यहाँबाट ऊ गइकिन ऊ बहिनी एक्लै बस्छ, ऊ त बहुत सिधा छ, अब यति धेरै सिधा कि ऊ काम गर्ने आउने त्यसरी राति हुँदी त्यो पार्टीतिर पनि नहिँड्ने न यस्तो कतै कतै घुम्नु ओर्नु पनि छैन, ऊ एकदम सिधा क्या।
हजुर
ऊ चाहिँ अब आफ्नो टाइपमा ऊ काम गर्ने, राति 9 बजी या 8:30 बजी आएर चाहिँ अब रुममा बस्ने। उसको त्यस्तो यहाँ सिलगढीमा त्यस्तो खालको साथीहरू पनि छैन।
हजुर, तपाईँ आफ्नो बहिनी गुमाउनु भएको छ है, त्यो पीडा छँदैछ। कस्तो के पुलिस प्रशासन जो अन्य पनि हुनुहुन्छ जसले यस्तो घटनाहरूमा बोलिरहनु भएको छ, न्याय दिने काम गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यति बेला?
जसरी मेरो बहिनीले छिटो न्याय पाओस्, आज 9 दिन 8 दिन भइसक्यो होइन, अझैसम्म किन यस्तो ढिलो हुँदैछ? हामीलाई त जति जे थाहा भएको भनिदिइरहेको छौँ नि, मेरो बहिनी त्यस्तो टाइपको पनि छैन होइन, मेरो बहिनीले न्याय कहिले पाउँछ? यसै कारण यो पुछताछको लागि पनि आएको। आज रिपोर्ट पनि आउँदैछ, पोस्टमार्टम रिपोर्ट पनि आज आउँदैछ।
पोस्टमार्टमको रिपोर्ट पनि आज, त्यसपछि के भएको थियो भन्ने धेरै कुरा खुल्नेछ।
हजुर, त्यसपछि त्यो त हामी तपाईँहरूलाई सूचना गरिहाल्छौँ।
हजुर, भनेपछि त्यही पर्खिरहनु भएको छ यति बेला पनि तपाईँहरू।
हजुर हजुर, आउनुभएको छैन है सर।
हजुर, तपाईँको नाम?
मेरो नाम लीला छेत्री दिदी।
तपाईँ चाहिँ पुष्पाको दिदी।
हजुर।